हामी आज मकै खेततिर जाँदैछौँ। मकै जहाँ रोपेका छौँ त्यस ठाउँमा। अब आजको भिडियो हाम्रो त्यही हुनेछ।
के हो?
हरियो मकै टिप्न हामी जाँदैछौँ, हरियो मकै लिनको लागि साथीहरू। यो मेरो हस्पिटलको बाहिरपट्टिको
ऊ बाहिरमा जान कता
सिन हो, कति राम्रो छ ल हेर्नु, क्या दामी छ है। ए मेरो नातिनी खुसी भएर हिँड्दैछ ऊ, हेर्नु न, ऊ मेरो सल ओढेर। हाई हाई आमाको साथीहरू भनिदेऊ,
जाडा भएको मलाई। आइ आमाको साथीहरू नमस्ते।
मेरो नमस्ते भनिदेऊ। म त घुम्न हिँडेको छु बाहिरतिर।
म त अहिले घुम्न हिँडेछु बाहिर गेटमा।
अरू के के भन्नु छ भन्दै त, अरू के के भन्नु मन लाग्छ भन्दै, यति मात्रै भन्ने। ओके, फाइनली हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। यहाँनिर चाहिँ जोतिसकेछ खेत रोप्नलाई। अनि ए काँडा हुन्छ त्यहाँ त,
होइन यहाँ मैले
यो लज्जावती हो। अनि उसले बच्चाले छुन खोज्छ ऊ, हेर्नु न, यो लज्जावती हो नि त फुल। अनि यो हो मेरो मकै बारी, हेर्नु साथी हो। ए हो, यो दुईटा बोरा रहेछ, मेरो श्रीमानले टिपिसक्नुभयो। यहीँ छोडाएर लाने भन्नुहुन्थ्यो भुत्लाएर, तर अब भ्याइँदैन यो भुत्ल्याउन चाहिँ। ल हेर्नु,
मकै
यो हाम्रो घडेरी हो हुन त, तर यहाँ पानी लाग्ने भएको भएर यहाँनिर चाहिँ हामी खेत अनि मकै रोपिन्छ। योभन्दा अगाडि हाम्रो गहुँ थियो, गहुँपछि मकै, अब फेरि खेत रोप्नुपर्छ यहाँ। अब हरियो मकै खान मनपर्छ मलाई पनि यहाँ। अनि धेरै मकै तर राम्रो भएन यसपालि, र पनि अलिअलि खानालाई ठिकै छ, यस्तो छ। ल हेर्नु, कति रमाइलो छ खेतहरूतिर, सबैतिर जोत्दैछ। खेत रोपाइँ अब सुरु भएको छ। मेरो नातिनी पनि आएको छ। ह्याप्पी ह्याप्पी मोड। पानी खाने भने अनि तिमी खाऊ न। त्यहाँ एकजना भाइ हुनुहुँदो रहेछ, उहाँको घडेरी रहेछ त्यो। अनि उहाँले पनि के के गर्दै हुनुहुन्छ। अनि खाऊ है। ल हेर्नुहोस्, यो खेत जोतिसकेछ, यो सँगै हामीले जोत्नुपर्छ खासमा। अब के गर्नु, हाम्रो त खनेको पनि रहन्छ नि त। यता हो है, हो यहाँ खाऊ न, पानी खाऊ। खाइसक्यौ? ब्यागभित्र हाल अब। सर नमस्कार।
कसलाई भनेको?
उहाँलाई, उहाँ त तपाईँ सर होइन, टिचिङ गर्नुहुन्छ नि त, कसले भन्थ्यो मलाई?
लनु
ब्यागभित्र हाल न।
लनु।
ऊ बुवालाई पानी दिएर आऊ ल, जो यो मेरो पानी यो। त्यो हजुर ठिक छ सर। उहाँलाई धेरै तिर्खा लागेछ अनि मैले पानी ल्याइदिएँ, पानी खानुहुन्छ अब उहाँले। अनि तपाईँको त राम्रो मकै अलिक पछि रोप्नु भयो।
हो, ढिलो पलान म्याडमले नगरौँ नगरौँ भन्दैछ, त्यही पनि म जबरजस्ती यसो हालिदिया हो।
ए होइन ठिक छ त। बस्नुहुन्छ कहाँ?
हरि सरकोमा।
ए यता।
हजुर,
ए काँक्रो पनि रोप्नु भएछ नि त, काँक्रो फल्छ फले?
अब फुलबत्तिया त दिइरहेको छ म्याडम।
ए उहाँले चाहिँ काँक्रोहरू पनि रोप्नु भएछ, बढी काँक्रो जे होस् राम्रो देखेछ। खानुभयो बुवाले?
यहाँ राखिदिन्छु।
ल यताउति नजाऊ है, त्यो ए त्यतातिर नजाऊ त प्लिज, काँडा हुन्छ है, काँडा, लज्जावतीमा काँडा हुन्छ। बिचरा उहाँले धेरै मेहनत गर्नुभएछ। जे होस् यहाँ यता त केही छैन, यहाँ चाहिँ छ। यस मकै अलिअलि हुन्छ होला। ल हेर्नु साथी हो, मेरो यही हो। आज भरे गएर मकै घुत्लाउनु पर्छ।
उडेर गयो।
आज जोत्यो होला नि। अनि यो हाम्रो इत्ला कान्ला कहिले खनिदिन्छ त? इत्ला कान्ला कहिले खनिदिन्छ त?
त्यो मोरालाई भनेको हिजोदेखि त्यो हेर्नु न, त्यो सुरजलाई
कहिले गर्छु भने?
त्यो बिहा भन्यो। अब आज त 18 गतेसम्म त बिहे भन्दैछ। हिजो आज कहाँ खन्न गएको छ कता हो?
यो पुरै खन्नुपर्छ, छेउछेउ पनि खनेर यो फेरि जोत्नुपर्छ यसलाई।
भोलि बिहान आफै आउनु।
हेर्नु, आफै त खन्ने होइन है, त्यहाँ ढाड दुख्छ।
माथि माथिको मकै काटेर लानु भन्दैछ,
मकै यसैमा मल बनाइदिने क्या,
माथिको हरियो लानु त छोडिदिनु न।
पुरै उनीहरूले काट्छ, यो यसैमा मल हुन्छ। ए तिमी कस्तो फोहोरी छ हजुर?
यसैमा जोतिँदा मन हुन्छ।
अँ यसैमा जोतिदिने हो क्या बाबा। पोहोर पनि मकै दियो, हामीले मल ल्याएन है। ढडाइदिने, कुहाइदिनुपर्छ अरे अलि धेरै दिन। पानी भयो, बस्नको लागि राम्रो छ हौ यहाँ।
म पनि मकै हाल्ने बुवालाई हेल्प गर्ने।
अँ ल जाऊ।
बाबालाई हेल्प गर्नुपर्छ नानी।
तर यहाँ घर बनायो भने शीतल त शीतल हुन्छ हौ सर, किनभने हावा कस्तो मिठो आउँछ हेर्नु न।
हजुर, घर हो, घर बनाउनु पर्छ नानी बिस्तारै।
ए हजुरको खास घर चाहिँ कहाँ हो?
घर चाहिँ सर्लाही।
ए यतै बस्ने विचार गर्नुभएछ। तर यहाँ शीतल चाहिँ शीतलै हुन्छ।
ए हिँड्दाखेरि खुल्ला छ नि त हजुर।
अँ हो त तपाईँको हरिसरकोतिर होइन, म वकिङ गर्दाखेरि थाहा भएको कि मलाई, बेलुका त्यतातिर गर्मी हुन्छ, तर यो साइड यो बाटो आउनु भयो भने चाहिँ शीतल हावा आउँछ क्या, फेरि शीतल छ यता।
ए हस्, ए हजुर, कोदालो ल्याइएन आज, कोदालो ल्याएर सोध्नु
तर मेहनत निकै गर्नु हुँदो रहेछ।
गाह्रो हो।
पहिले लिनुभएको थियो यो जग्गा?
हो म्याडम, यो हजुरलाई मैले एक साल भयो क्या।
ए एक साल मात्रै भयो? कोसित लिनुभएको?
सर हुनुहुन्थ्यो चितवनको
ए चितवनको सर हुनुहुन्थ्यो?
हो, अनि उहाँसँग चिनजान भयो।
अँ
त्यही क्रममा मैले बेच्ने भन्नु, म त अब सरुवा भएर जाने भएँ।
ए
यसो तालिममा भेट भयो क्या उहाँ र मेरो।
अँ
अनि त्यसपछि लिनु सर भन्नुभयो। अनि
ए भाग्यो। तिमीले के नछौ न, उसलाई मन परेन नि त, त्यही भएर
उता भाग्यो।
ऊ त भाग गयो त। आयुर्वेदिक दबाई चाहिँ कहाँबाट ल्याएको छ? आयुर्वेद बन्दीपुरबाट? कति पर्छ? नछौ है त्यो फोहोर। कहाँ गयो भित्र? ए खोकेर है, सोह्रै नआएको। नजाऊ है, नजाऊ, भित्र नजाऊ। ए ठिक छ। ए ल ल, के गर्नु, तर पनि हामी प्रार्थना गर्छौँ तपाईँको लागि।
ए हो,
मकै।
खाने होइन है त्यो मकै किन? ए, यो चाहिँ एउटा अर्गनाइजेसन हो जहाँ कुष्ठ प्रभावित छोरीहरू तथा कुष्ठ प्रभावितको छोरीहरू जो गरिब छन्, जसले आफ्नो छोरीहरूलाई पढाउन सक्दैनन्, ती छोरीहरूलाई यहाँ बस्ने खाने व्यवस्था छ। अनि स्कुलको फी समेत तिर्ने गरेर यहाँ राखिन्छ। अनि उहाँहरूलाई सम्पूर्ण सुविधाहरू दिएर यहाँ राखिन्छ। त्यसपछि उहाँहरू बोर्डिङ स्कुलमा पढ्नुहुन्छ, यहाँ नजिकैको लालगढ नमुनाको स्कुलमा। जस राम्रो छ अहिले यो 4-5 वर्षदेखि, यो सायद 5-6 वर्ष 6-7 वर्ष कति भयो यो खोलेको, जस राम्रो सुविधा दिएको छ। यो चाहिँ यो बाहिरको व्यक्तिहरूले यसलाई स्पोन्सर गर्नुभएको छ र यहाँ काम गर्ने कर्मचारी 4 जना हुनुहुन्छ अनि उहाँहरूले उनीहरूको रेखदेखहरू गर्ने गर्नुहुन्छ। बाहिरबाट हेर्दा पनि राम्रो देखेको छ। अहिले बेलुकाको समयमा बत्तीहरू बलेको छ अनि त्यहाँ फुलहरू छ। भित्र गयो भने अझै रमाइलो हुन्छ। अर्को कुनै दिन म त्यो भित्र पनि जानेछु अनि यहाँहरूलाई देखाउनेछु है। त्यो साथीहरू, यदि तपाईँको पनि कोही कुष्ठ प्रभावित छ अनि एकदमै गरिब छोरीहरू, कुष्ठ प्रभावितको एकदमै गरिब अनि छोरीहरू छ, पढ्न सकेको छैन भने तपाईँहरूले पनि यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। यो धनुषा जिल्लाको मिथिला नगरपालिका लालगढमा अवस्थित यो अर्गनाइजेसन हो, जसको नाम छ आशाको परिवार अथवा केयर हेभेन भनेर यहाँ चिनिन्छ। अनि उतापट्टि साइडमा वृद्ध बुवा आमाहरू हुनुहुन्छ, जसका त्यहाँ पनि विशेष गरेर कुष्ठ प्रभावित व्यक्तिहरू नै जसका कोही पनि हुनुहुन्न, अशक्त हुनुहुन्छ, उहाँहरूलाई राख्ने व्यवस्था छ त्यहाँ। त्यस्तो पनि कोही छ भने अब यदि यहाँ खाली भयो भने बस्न पाउनुहुनेछ। Thank you. Finally मकै अलिकता हामीले हिजो भुत्लायौँ अनि हरियो मकै बनाएर खाएको छ अहिले। कसैलाई चाहिन्छ भने कृपया आउनुहोला। अझै बनाउन बाँकी नै छ, आज भरे फेरि बनाउनु पर्ने छ साथीहरू। ब्युटिफुल भिलेज हेर्नु कस्तो रमाइलो हुन्छ गाउँ। पानी परेपछि सबैतिर हरियाली, चिसो, आनन्द, रमाइलो। त्यसैले अब मलाई तराई चाहिँ मन पर्दैन साथी हो, म त गाउँमै बस्ने है। अब ऊ भेल आयो है, भेल है, बच्चा सच्चा बगाउला है, याद गर्नु है साथी हो। भेल आयो, भेल भेल, गाउँको भेल। अह, यस्तो पानी देख्न नि कति रहर हुन्छ यहाँ तराईमा। मेरो गाउँमा यसरी नै पानी पर्छ हरेक दिन। ल हेर्नुहोस्, ल हेर्नु, ओहो पानीको भेल आयो। आनन्दले सुतिन्छ आज, डिप स्लिप। ल हेर पानी परेछ यहाँ कति मजाले, वाह, thank you, thank you. गर्मीले मर्न लागेको थियो, अब मजाले सुतिन्छ। ल
हेर्न आउनु गएर उठेन भने।
कति रमाइलो आउँछ पानी परेको हेर्नलाई, पानी परेको हेर्नलाई कति रमाइलो आउँछ। अरू नानी तराईबाट, तराईमा त लास्टै गर्मी हुन्छ यार, तराई त सम्झिनु मन लाग्दैन है। हिमालको पल्लोपट्टि दुम्सी लराङ लरेङ, उठ बजै मकै बुट्टा खाम्ला करेङ करेङ, हिमालको पल्लोपट्टि। पोलेको मकै अनि मोही, बाक्लो मोही खान कस्तो मजा आउँछ पहाडमा बसेर, पिँढीमा बसेर, अझ पिँढीमा होइन, आँगनमा पानी पर्छ अनि पोलेको मकै र मोही खाने। अझ कतिजना त हरियो नुन खुर्सानीसँग खाने, क्या मजा आउँछ है। यस्तो भेल हेर्दै खाँदै गर्ने क्या मजा आउँछ है। पानी पर्छ, पानी पर्छ, आहा दामी छ दामी। ल कहाँ गइन्छ म त्यति पाइन्छ है साथी हो, यो पानी फर्किन मानेछ भने।
साइडमा गुँड छ, यो भङ्गेराको बच्चा यहाँ आएर टाँसिरहेको ल हेर्नु है। अब मेरो नातिनीलाई म देखाउँदिनँ, किनकि देखायो भने उसले धपाउँछ समाउँछ, त्यही भएर म अब ढोका लगाइदिन्छु है। यहाँनिर हेर न, यति राम्रो, म छुँदिनँ यसलाई, म ढोका लगाइदिन्छु है। यहाँबाट